मेनुमा आउनुहोस्, एग्रीमा नआउनुहोस्, गाह्रो हुन्छ। गाइजहरू, कोरिया आउनु छ भने तपाईँले अरू केही गर्नु पर्दैन। फसेँ म त एक्लै भएँ गइदिन्छ, सोचोभन्दा बाहिर गयो भने हामीले चाहिँ सुरु सुरुमा मलाई लाग्थ्यो कि म चाहिँ कुन ठाउँमा आएँ, कस्तो जङ्गलमा आएँ, यस्तो के कारणले आएँ, कस्तो कति वर्ष मलाई लाग्यो, कसरी मैले आफूलाई सम्हाल्न सकेँ। Welcome चाहिँ सबैजनालाई स्वागत छ, म राजेन्द्र ढुङ्गाना। तपाईँले पछाडि देख्नुभयो होला जङ्गल जङ्गल के जङ्गल के देखायो भनेर तपाईँले म भन्दै गएको छु। कोरियामा चाहिँ तपाईँको यो जङ्गल जङ्गल एरियामा चाहिँ तपाईँको यो एरिया, यस्तो एरियामा चाहिँ छेउछाउमा चाहिँ मात्र बन्ने गर्छ फ्याक्ट्री र कम्पनी मात्र बन्ने गर्दछ। गाइजहरू, कोरिया आउनु छ भने तपाईँले अरू केही गर्नु पर्दैन, बस पढ्नुहोस्, मेहनत गर्नुहोस्, आफ्नो टार्गेटलाई ध्यान दिनुहोस्। असफल भयो भनेर पनि तपाईँ तनाव लिने काम नगर्नुहोस्, किनकि असफलता नै सफलताको प्रतीक हो, यो भनाइ सबैलाई पनि थाहा होला। त्यही भएर तपाईँ एकचोटि असफल हुनु भयो भने त्यसमा नछोड्नुहोस्, निरन्तरता दिइराख्नुहोस्, अवश्य पनि एकचोटि सफल भइन्छ। मेरो पनि त्यस्तै कहानी भएको छ, तपाईँलाई म कुनै दिन सुनाउने छु त्यो कहानी। मेरो पनि लामो छ कहानी, म कसरी कोरिया आएँ, के कारणले आएँ, कस्तो कति वर्ष मलाई लाग्यो, कसरी मैले आफूलाई सम्हाल्न सकेँ, त्यो सबै कुरा हुन्छ। तपाईँको असफल भयो भने दुःख लाग्छ, पिर लाग्छ, किनकि सबै कुरा त्यहाँमा ध्यान दिएको हुन्छ। गर्दा गर्दा पनि कतिपय तपाईँ टायर्ड हुन्छ, टायर्ड भएर पनि के गर्नु, कहिलेकाहीँ त्यो टायर्डले पनि समय अवधिभित्र हामीले गर्नुपर्ने हुन्छ नि त। समय अवधिभित्र कहिलेकाहीँ हाम्रो दिमागले नै अब त्यो सोचोभन्दा बाहिर गइदिन्छ। सोचोभन्दा बाहिर गयो भने हामीले चाहिँ त्यो सफल हुन सक्दैन। त्यसैले प्लिज भाइ बहिनीहरू अथवा भनौँ विद्यार्थीहरू, तपाईँहरू पढ्दै हुनुहुन्छ अहिले, अब फर्म पनि भरिसक्नु भयो होला, धेरै जस्तो साथीहरूले भर्दै हुनुहुन्छ। राम्रोसँग पढ्नुहोस्, मेहनत गर्नुहोस्, कोरिया आउने सपना अवश्य पुरा हुन्छ। म पनि सोच्थेँ पहिला, ओहो कोरिया एकचोटि जान पाइदिए म एकचोटि मेरो सबै कुरा पुरा हुन्छ सोच्थेँ। त्यही भएर तपाईँ पनि, तपाईँको चाहना पनि त्यही होला। त्यही भएर धैर्य रहनुहोस्, मेहनत गर्नुहोस्, अवश्य कोरियाको सपना पुरा हुनेछ तपाईँहरूको। यो सबैको चाहना पनि हो कोरिया आउन, एउटा इच्छा मतलब एउटा मनबाटै तपाईँले म कोरिया जान्छु भनेर तपाईँ अठोट लाग्नुभयो भने एक वर्ष दुई वर्ष नआत्तिनुहोस्, कामलाई निरन्तरता दिनुहोस्, पढ्दै गर्नुहोस्, सफल भएन भने फेरि कोसिस गर्नुहोस्, त्यसलाई नछोड्नुहोस्। मेहनतको फल मिठो हुन्छ। यसरी नै कोरिया आयो भने तपाईँले अब यहाँ कोरिया आउनलाई आइसकेपछि तपाईँले कोरिया छिर्नुहोस् पहिला। कृषि अब धेरै जस्तो अहिले साथीहरूले कृषिमा गाह्रो हुन्छ, एग्रीमा गाह्रो हुन्छ। म के भन्छु, तपाईँ ओन्ली बस तपाईँको के छ फर्स्ट भनेको तपाईँ चाहिँ कोरिया आउनु हो। तपाईँ एग्रीमा आउनुहोस् या मेनुमा आउनुहोस्, हामी चाहिँ जुनमा पनि काम गर्ने हो। अब गाह्रो त एग्रीमा पनि गाह्रो पनि छ, सजिलो पनि छ, मेनुमा पनि गाह्रो पनि छ, सजिलो पनि छ। त्यो तपाईँको हेरेर हुन्छ, काम अवस्था सबै कुरा हेरेर हुन्छ। कसैलाई गाह्रो पऱ्यो होला गाह्रो भनिदिन्छ, कसैलाई सजिलो परेछ सजिलो भनिदिन्छ। अब मलाई चाहिँ न गाह्रो पनि छ सजिलो पनि छ, ठिक ठिकै छ। अब गाह्रो त तपाईँको अब किनकि लगातार 12 घन्टा काम गऱ्यो भने सजिलो काम पनि गाह्रो भइहाल्छ। त्यसैले तपाईँलाई केमा दिने इच्छा छ त्यो ध्यान दिनुहोस्। एग्रीमा आउने मान्छे भने एग्रीमा दिनुहोस्, मेनुमा आउने विचार चाहिँ मेनुमा दिनुहोस्। त्यो अरूले यसले यस्तोमा आउला ठिक होला, उस्तोमा आउला ठिक होला, किनकि म चाहिँ भन्दैन। तपाईँको इच्छा के छ त्यसमा फोकस गर्नुहोस्, त्यसमा फर्म भर्नुहोस्, त्यही भन्न चाहन्छु। किनकि कोरिया आउनु ठुलो कुरा हो, तपाईँ एग्रीमा आउनुहोस् चाहे मेनुमा आउनुहोस्, मेरो धारणा यो छ है। अब कतिपयले भन्छन् कि होइन मेनुमा आउनुहोस् एग्रीमा नआउनुहोस्, गाह्रो हुन्छ। गाह्रो सबैमा छ, सबैको दुःख आफ्नो ठाउँमा हुन्छ। अब कसैले देखाउँछन् कसैले देखाउँदैनन्, त्यति मात्र कुरो हो। अब 100मा 5%लाई धेरै गाह्रो पर्न सक्छ एग्रीमा पनि मेनुमा पनि। अब त्यस्तै अब कसैलाई सजिलो पर्न सक्छ, सजिलो मान्छेले त सजिलो छ भन्छ, गाह्रो मान्छेले त गाह्रो भन्छ। त्यही भएर तपाईँहरूलाई म के आग्रह गर्न चाहन्छु भने विद्यार्थीहरूलाई, अब आउने साथीहरूलाई, प्लिज तपाईँको इच्छा के छ भने भित्रबाट म मेनुमा आउँछु भने मेनुमा आउनुहोस्, एग्रीमा आउनु छ भने एग्रीमा आउनुहोस्, चुज गर्नुहोस्, कसैको पछि नलाग्नुहोस्। बस कोरिया आउनु ठुलो कुरा हो, चाहे एग्रीमा आउनुहोस् चाहे मेनुमा आउनुहोस्। यहाँ खेतीयोग्य जमिनमा चाहिँ घर चाहिँ बनाउनै मिल्दैन, तपाईँको फ्ल्याटहरू पनि पुरै अपार्टहरू पनि जङ्गलको छेउछाउमा, त्यहाँ चाहिँ खेती नहुने त्यस्तो ठाउँमा मात्र तपाईँको अनि कम्पनीहरू, उद्योग कल कारखानाहरू बन्ने गर्दछन्। सुरु सुरुमा मलाई लाग्थ्यो कि म चाहिँ कुन ठाउँमा आएँ, कस्तो जङ्गलमा आएँ, यस्तो जङ्गलै जङ्गल भन्ने जस्तो लाग्थ्यो। तर मैले सबै कुरा हेर्दाखेरि लास्टमा चाहिँ यो चाहिँ पुरै कम्पनी एरिया चाहिँ यस्तै जङ्गलको छेउछाउमा, तपाईँको हरेक यो कोरियाको जुनसुकै ठाउँमा पनि यो कम्पनीहरू चाहिँ फ्याक्ट्रीहरू चाहिँ तपाईँको जङ्गलको छेउछाउमा मात्र हुने गर्दो रहेछ। अनि रेजिडेन्सियल एरिया चाहिँ तपाईँको फरक ठाउँमा हुँदो रहेछ। त्यो पनि चाहिँ जङ्गलको छेउमा हुन्छ, तर खेतीयोग्य नहुने ठाउँमा चाहिँ विशेष गरेर चाहिँ कोरियाले चाहिँ खेतीयोग्य जग्गामा चाहिँ कुनै कुनै घरहरू बनाउन दिँदो रहेनछ। त्यहाँ चाहिँ खेतीको लागि खेती मात्रै उपयोगमा ल्याउने। तपाईँले मलाई पहिला सुरुमा नि ए म त कस्तो आएँ फसेँ, म त एक्लै भएँ, फेरि म सुरुमा आएको एक्लै, अनि मलाई चाहिँ कसो गर्ने होला के गर्ने होला, जङ्गलमा छु म त, अब कसरी कहाँ जाने होला के ल्याउने होला भन्ने त्यो सोच आउँथ्यो। तर पछि बिस्तारै बानी पर्दै गयो, होइन यो त सबै ठाउँ यस्तै रहेछ भन्ने कुरो बुझियो। ल हेर्नुहोस्, तपाईँले देखाउँदैछु ल, पुरै जङ्गलै जङ्गल, जङ्गलै जङ्गल, जता हेऱ्यो जङ्गलै जङ्गल, जङ्गलै जङ्गल, जता हेऱ्यो जङ्गलै देखिन्छ। ल हेर्नुहोस्, साँझको बेला हो, चराहरू बाँच्दैछन्, चराचुरुङ्गी। यस्तो जङ्गलको छेउमा, घनघोर जङ्गलको छेउमा कम्पनीहरूको व्यवस्था गरिएको हुन्छ। यहाँबाट सर माथि जान्छु है। तपाईँ यहाँ देख्नुहोस् लिउडो जस्तो, तर लिउडो त होइन यो, के हो, उन्नी हो के हो यो? यो हेर्नुहोस् त, थुप्रो छ यो, के हो खै। ल हेर्नुहोस् त, मूल आइरह, मूल त होइन, तर माथि नालाको पानी हुनसक्छ आएको, भित्रबाट निकास गरेको होला नि। चाहिँ हाम्रो यहाँ डगी चाहिँ अब यहाँ साँझ बेला भयो, अब यसलाई चाहिँ हो त्यहाँ यसको आफ्नो ठाउँमा जानलाई यसलाई आतुर हुन्छ है। अब तपाईँलाई देखाउँछु म, लाइभ देखाउँछु ल है, कस्तो दौडेर जान्छ है। ल हेर्नुहोस्, आइहाल्यो आइहाल्यो। ए हेन्द्रा, पक्क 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 रोक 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 रोक। ल हेर्नुहोस् है, दौडेर यस्तो गर्छ। फेरि बिहान घाम भयो भने त्यस्तरी उता जान्छ, बेलुका भयो भने यतातिर आउनुलाई यस्तै गर्छ। Bye bye. ल हेर्नुहोस् है, अस्ति मैले भाजी छरेको चाहिँ आज पुरै उम्रिसकेको छ बारीमा। यसपालि चाहिँ होला जस्तो छ केही न केही। हेरौँ के हुन्छ, मिहिनेतको फल होला जस्तो छ। यी यता हाम्रो बारीमा काँक्रो पनि दामी फलिरहेछ। खुर्सानी त कति खाइयो कति खाइयो, यसपालि त खुर्सानी नखाएर सकेर पनि पाकिसक्यो नि बारीमा। ल यसरी लायो भने तपाईँको ए टन्नै छ, तपाईँको चारवटा खुर्सानीलाई पाँच छवटा कोसालाई चाहिँ 5-6 हजार परिहाल्छ यहाँ कोरियामा। यसरी पनि समय छ भने निकालेर हल्का रोप्दा फाइदै हुन्छ है। हाम्रो करेली ए एकचोटि खाइसक्यो, राम्रो फल्दैछ। अब यहाँ बेर्ना चाहिँ माथि माथि गइसकेको छ करेलाको। तरबुजा ए यता पनि छ है फेरि, ए यहाँ पनि छ, फलिरहेछ। आजलाई यति भन्दै okay, bye bye, see you again, thank you so much. Please मेरो भिडियोमा मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनु भन्दै बाई बाई।